को आएको छैन
तिम्रो क्लास नम्बर 6 हो है।
मेरो
Class silence. Tax class हो यो, भिडियो रेकर्ड भइरहेको छ, इज्जतको सवाल छ टिचरको। स्टुडेन्ट कन्ट्रोल गर्न सक्दैन, हामीलाई के पढाउँछ भन्छन् फेरि है। साइलेन्स है।
हाम्रो
कति हो इन्कम ट्याक्स एक्ट मैले बिर्सेँ।
6
2000।
58 class 6।
हाम्रो च्याप्टर 3 मा हुन्छ नि एउटा 2 मार्क्सको एउटा क्वेसन सोधिरहेको हुन्छ इक्जाममा के। अब त्यो यससँग लिङ्क चाहिँ छैन हैन, म तिमीहरूलाई त्यसको बारेमा भन्छु हैन, तिमीहरू सक्छौ त्यो सल्भ गर्न चाहिँ। त्यसको नाम हो फरेन एक्सचेन्ज गेन या एक्सचेन्ज गेन। लेख त, फरेन एक्सचेन्ज गेन अथवा लस है। फरेन एक्सचेन्ज भनेको कस्तो थाहा छ? फरेक्स,
विदेशी विनिमय
विदेशी,
मतलब विदेशसँग उ गर्ने क्या।
विदेशसँग करेन्सी एक्सचेन्ज गर्ने भने एकजनाले।
करेन्सी एक्सचेन्ज गर्ने।
ल ल हेर है, इनकेस कसैले करेन्सी एक्सचेन्ज गर्छ भनेपछि नि त्यो त्यसको बिजनेस भयो क्या, त्यो त बिजनेस इन्कममा गएको, बुझेनौ? त्यो समात्दैन इन्कम ट्याक्सले। यो अलि डिफरेन्ट हो। यो कस्तो डिफरेन्ट हो भन्दाखेरि म तिमीलाई एउटा सिम्पल इक्जाम्पल दिन्छु होइन। म के हो? एक्सपोर्टर हो। के हो अरे? हेर, फरेन करेन्सी आएको छ भने चाहिँ इम्पोर्टर एक्सपोर्टरको कुरा पनि आउँछ है। एक्सपोर्टर भनेको थाहा छ? जसले निर्यात गर्छ, जसले के गर्छ? सामान निर्यात गर्छ। म हुँ एक्सपोर्टर। अब अभियसली सामान त उधारोमै जान्छ होइन। 2025 को ज्यानमा मैले के गरेँ? एक्सपोर्ट गरेँ। कतिको? $2000 को हो। यो मेरो लागि के हो? सेल्स हो। हो। अब मैले आफ्नो यतिखेर मान एक्सचेन्ज रेट थियो 100 रुपियाँ। अब जब मैले आफ्नो फाइनल एकाउन्ट बनाउँछु, जब मैले आफ्नो प्रफिट एन्ड लस एकाउन्ट बनाउँछु, जब मैले आफ्नो ब्यालेन्स सिट बनाउँछु नि, मैले गर्छु के भन त? जर्नल इन्ट्री पास गर्ने बेला मैले के जर्नल इन्ट्री पास गर्ने भयो सेल्सको? सिम्पल म तिमीबाट भन्छु है। रिसिभेबल आउने भयो, foreign receivable account debit to sales हो। क्यासमा क्यास त उसले दिएको छैन, क्यास दिएको छ छैन नि त, त्यही भएर मैले के गरेँ? रिसिभेबल क्रिएट गरेँ। यो के हो? सेल्स हो। बुझेर नि के फरक पर्दैन जर्नल इन्ट्री होइन, के फरक पर्दैन इनकेस तिमीलाई जर्नल इन्ट्री आउँदैन भन्यो भने। तिमीहरू सिम्पल मैले यस्तो रेकर्ड गर्छु कि अब हामीलाई यो मलाई जर्नल इन्ट्रीको यहाँ प्रब्लम होइन, यहाँ अमाउन्ट कति रेकर्ड गर्थ्यो होला त भन त? 2 लाख। अभियसली म त नेपालमा छु, म डलरमा किन बनाउनु भयो क्या आफ्नो फाइनल एकाउन्ट? म त नेपालीमा बनाउँछु नि, म नेपाली करेन्सीमा बनाउँछु, मलाई त के मतलबै छैन। अब यसको पेमेन्ट टर्म थियो 3 महिना फर इक्जाम्पल, कहिले थियो? 3 मन्थ। अब म त 2 लाख रुपियाँ आउँदैछ, 2 लाख रुपियाँ आउँदैछ, 2 लाख रुपियाँ आउँदैछ भनेर बसेको, 3 महिनापछि स्याक्ट ब्याङ्कमा ठ्याक्क आउँछ पैसा पठायो भनेर, त्यसले त 2,40,000 पठाइरहेछ। एकछिन म छु सक, बुझेनौ? त्यसले पठायो कति? 2,40,000, मैले लिनुपर्ने छ 2 लाख। यताउता हेरेँ, ए यो त 120 पो पुगेछ त 3 महिनापछि, त्यो त थाहा नै भएन कि रेट, किनकि उसले त डलरमा बनाउँछ नि, जसले मबाट सामान किन्यो उसले फाइनल एकाउन्ट केसमा बनाउँछ? उसले त डलरमा बनाउँछ अमेरिकाको मान्छेले त, उसले त मलाई पठायो कति? यति नै पठायो नि उसले त, तर मलाई यहाँ आइपुग्दा भयो कति? यति भयो क्या। यो मेरो लागि के भयो? गेन भयो नि, गेन भयो कि भएन? अब मैले के गर्छु? अब गेन हुने बित्तिकै कसको र्याल चुइन्छ? सरकारको क्या। अभियसली फाइदा भयो त अब ट्याक्स तिर्नु परेन, आइगयो अब यो 40,000मा ट्याक्स पे भनेर हो। यति कुरा हो 2 नम्बरको क्वेसनमा सोध्ने के हो अरे? सिम्पल यति कुरा हो। हामीहरूले फरेन एक्सचेन्ज गेन निकाल्नु पर्यो। पर्चेज छ भनेपछि सायद मैले विदेशबाट सामान किनेँ, मैले 2 लाख रुपियाँ तिर्नु छ भनेर सोचिरहेको, पछि त 2,40,000 जान्छ क्या मेरो। यसमा मेरो के भयो? लस भयो होइन। लस भनेपछि के भयो? मैले आफ्नो खर्च मान्न पाएँ। प्रफिटमा ट्याक्स दिएँ भनेपछि त लसमा पनि त खर्च क्लेम गर्न दिनु पऱ्यो त। सिम्पल कुरा है, यति हो। इक्जामको क्वेसन एउटा गरौँ हेर।
च्याप्टर नम्बर 3 मा राखेर राख्नु छ यसलाई। ल यहाँ कुन चाहिँ इक्जाम आएको PP1 हेर, पेज नम्बर 39।
यता
थ्योरीमा आउँदैन नि, त्यही भएर म यसमा केही पनि लेख्न बुझ्न सुरु गर्छु। PP1 page number कति छ?
39, 10, 4,
39। अस्मिता पब्लिकेसन
4,
एडिसन कति हो यो बुकको? 9th Edison. म यति यो फर्स्ट टाइम यति एकचोटि मात्र लेखिदिन्छु कि भिडियोमा। ल क्वेसन हेर त, क्वेसनलाई के भनेछ? मेरो इक्जाम्पल भने होला। ल, Makalu company limited purchase raw material of US$15,000 from UK। के हो क्वेसन यार? कसरी छाप्ने मान्छेको दिमाग कहाँ छ कि? युकेबाट किनिरहेको छ त पाउन्ड स्टर्लिङ हुनुपर्ने हो नि, डलर लेखिरहेको। ल, Makalu company limited purchase raw material of USD 15,000 from UK in 2079-80। 2079-80मा के गर्यो? पर्चेज गर्यो के? र मटेरियल अमाउन्ट 1500 या $15,000 है। यो मैले क्वेसन लेखिरहेको छु, यसको गर्ने तरिका एन्सर म लेखिदिन्छु अहिले।
78 र 79 minus
79-80 तिमीहरूको बुक पुरानो छ, त्यसो भए एक वर्ष पुरानो बुक छ भने नि मैले 9th Edison है।
डिफ्रेन्ट रहेछ।
ल त्यसपछि यतिखेर रेट कति थियो? 120 थियो।
20।
पेमेन्ट भयो कहिले? 2080-81मा पेमेन्ट मेड। कतिको पेमेन्ट गर्छौँ हामीहरूले? $15,000 गर्छौँ। यतिखेर रेट कति थियो? 128। फाइदाको सिचुएसन कि लसको सिचुएसन?
10।
अभियसली लसको सिचुएसन हामीले दिनुपर्ने थियो। कतिको लस भयो? 8 30 30 चौक 1,20,000को के छ? लस छ। यो लसलाई हामीले आफ्नो खर्च क्लेम गर्न पाउने भयौँ कि है। यति प्रफिट भएपछि इन्कम ट्याक्स लाग्ने भयो, लस भएपछि खर्च क्लेम गर्न पाउने भयो। र यो इन्कम ट्याक्स यसमा लाग्छ, कुन हेडमा लाग्छ? इन्कम फ्रम बिजनेसमा लाग्छ। सिम्पल है, केसमा लाग्छ? इन्कम फ्रम बिजनेसकै हेडमा लाग्छ कि। खास हेर्नुपर्दा यसलाई क्याजुअल गेन या अरू कुनै गेनमा राख्नुपर्ने हो होइन, इन्कम फ्रम बिजनेसमा राख्छ। ल अब हामीहरूले मेन एन्सर गर्छौँ।
ल नबिर्सन।
यो होइन, अब मैले एन्सर गरिदिन लाग्छु तिमीहरूलाई प्रोसेसको साथ। यस्तरी गर्नु थाल्यो भने त एक्जामिनरले बुझ्दैन के गरिरहेको छ यसले भनेर है। ल यो पनि बुझ्नु पर्ने लेख, मैले एन्सरको पार्टमा यहाँ गरिदिन्छु। एन्सर 2 मार्क्सको, त्यही भएर हामीले यसलाई बढी लम्बाउनु पर्दैन, केही पनि लेख्नु पर्दैन। यसमा क्यालकुलेट the difference भनेको छैन, क्यालकुलेसन अफ एक्सचेन्ज डिफरेन्स क्यालकुलेटर लेख्नु है। है डिफरेन्स यति नै आउँछ होइन। यहाँ लेख्ने एक्सचेन्ज लस।
टर्म कन्ट्र्याक्ट, यसबाट पनि 2 मार्क्सको आउँछ क्वेसन। यहाँ सबै ठिकै मार्क्स होला रहेछ। हुन त लामो च्याप्टर इन्कमको हेड बाइकहरू सबै सानो सानो नै हो, 2 मार्क्स 3 मार्क्स 5 मार्क्सको क्वेसन हो। 3 मार्क्स त हुनु, 2 र 5 को हुन्छ। एक्जामिनेसनमा त 2 इन्टु 10 20, त्यसपछि आएर 3 इन्टु 2 30 पाउँछ अरे, 10 इन्टु 5 टिका आउँछ क्या, 20 भन्छ, 5 इन्टु 4 20। यो हो क्या तिम्रो एक्जामिनेसनको प्याटर्न जस्तो लाग्यो है मलाई। के कति 120 भएन? 2 मार्क्सको 10वटा आउँछ, 5 मार्क्सको 4वटा आउँछ, 10 मार्क्सको 5वटा आउँछ, 15 मार्क्सको 2वटा आउँछ। यसमा 3टा दिन्छ, एउटा अर हुन्छ, सायद एउटा यसमा अर हुन्छ क्या, यो त कम्पलसरी हुन्छ। त्यस्तो लामो लेख्नु क्वेसनको प्याटर्नै बिर्स्यो मसँग छ है, छ 10 इन्टु 2 5 इन्टु, ओके 5 इन्टु 10 रहेछ, सरी।
15 मार्क्सको तिनवटा होला।
3 मार्क्सको 3टा, दुईवटा एनी टू, तिनवटा आउँछ तर दुईवटा गर भन्छ। ए 5 मार्क्सको त रहेन यसमा त, रहेन रहेछ। 50 60 70 80 90 100 6 6 5, ओके 5 मार्क्सको भित्र हुने रहेछ, त्यहाँ कन्फ्युज भइरह म। ल 5 इन्टु 10 11 12 13, सरी है म 10 50 15 इन्टु 5 इन्टु 10 15 इन्टु 2 30। अर्को अरू भन्नु 10 हुनुपर्छ, 10 भनेको 5। 10 मार्क्सको 5वटा क्वेसन आउँछ। 10 मार्क्सको भन्ने मात्र त्यहाँ 5-5 मार्क्स पनि डिभाइड गरिदिन्छ है क्वेसनले के भित्र के, इन्डियन क्वेसनमा दुईवटा के, what do you mean by VAT, अनि एउटा 5 मार्क्सको भने चाहिँ डिफाइन भने चाहिँ क्यारेक्टरिस्टिक्सले भने चाहिँ अर्को 5 मार्क्स त डिभाइड डिस्ट्रिब्युट गरिदिन्छ। 2 मार्क्सको भयो 10वटा, यो चाहिँ 20मा 20 ल्याउन सक्नुपर्छ, यो इजी हुन्छ है, प्रोभिजन याद गरेपछि यो भइहाल्छ। त्यसपछि आएर 10 मार्क्सको 5वटा हुन्छ, 15 मार्क्सको 3टा हुन्छ, एउटा अरमा हुन्छ। म चाहन्छु कि तिमीहरूले 15 मार्क्समा थ्योरी स्किप गरोस् क्या, तिमीहरूले प्र्याक्टिकलमा थ्योरी स्किप गरोस्, प्र्याक्टिकलमा क्वेसन राम्रो मार्क्स आउँछ क्या, बुझेनौ? फुलमा फुल आउन सक्छ। थ्योरीमा फुलमा फुल आउनको लागि तिमीहरू गेस पेपर लिएर टोइलेट जानु पऱ्यो, गर्नु पऱ्यो, बल्ल फुलमा फुल आयो अनि दिन्न तिमीहरूलाई थ्योरी। र ट्याक्समा म्याक्सिमम् पास थ्योरीले नै भएको छन्, प्र्याक्टिकली कोही पनि भएको छैन, सक्दैनन् कि, बहुत गाह्रो छ यो। तिमीलाई थाहा छ कन्सेप्ट बुझ्न कि लकी हो तिमीहरू, म आइपुगेँ कहाँबाट टप्केर होइन, किनकि मलाई यो ल कसरी बनायो के सोचेर बनायो पनि थाहा छ कि म यसरी छु कि यो इन्कम ट्याक्समा चाहिँ कसैले 10% लेखिरहेको छ भने चाहिँ गभर्मेन्टको सोच के छ यसमा 10% लेख्नको लागि। यो र यो लको ओरिजिन का तिमीलाई थाहा छ, कुनै पनि ल यहाँ बनेको होइन नि, 90% ल भनेको ब्रिटिस एक्ट हो, ब्रिटिसले बनाएको ल, त्यो कपी गर्यो इन्डियाले, अनि यहाँ कपी भइरहेछ अहिले, सेम सेम हुन्छ क्या। अनि हल्का रेटहरू यिनीहरू मात्र चेन्ज गर्छन्, त्यहाँ त पारित मात्र हुने हो, ल त लको मेन प्रिफेस त बाहिर बनेको हुन्छ, यहाँ चाहिँ पर्सेन्टेज कति राख्ने, ऊ कति गर्ने। यो क्वेसन भयो। अब हाम्रो छ लङ टर्म कन्ट्र्याक्ट, होइन के थियो, accounting for long term contracts भयो नि यो फरेन एक्सचेन्ज लस लेख्यो। यो सबै च्याप्टर 3 कै पोइन्ट हो है, पार्टहरू है। Accounting for long term contract. Long term contract भनेको के हो?
लङ टाइमको लागि कन्ट्र्याक्ट गरेको।
त्यही नै हो। कुनै पनि यस्तो कन्ट्र्याक्ट जसको लाइफ हुन्छ 12 महिनाभन्दा धेरै,
एक वर्षभन्दा माथि भएको।
एक वर्षभन्दा माथि, प्रदेश अस्पताल, यो कसैले कन्ट्र्याक्ट पाएन, यो के थियो? लङ टर्म कन्ट्र्याक्ट थियो। बाटो बनाउनु छ, नेपालको त सबै कन्ट्र्याक्टै लङ टर्म कन्ट्र्याक्टै हुन्छ होइन?
समय पनि लाग्यो।
जहाँ पनि लाग्छ, समय लागिहाल्छ होइन? अब सुन, यसमा कस्तो यहाँ हामीले किन पढिरहेको छ, हाम्रो मेन एम भनेको हामी पढिरहेछौँ किन हो कि बुझ्नु नि? यहाँ राख्यो किन, किन राख्यो भन्दाखेरि इनकेस कुनै कन्ट्र्याक्ट हुन्छ 5 वर्षको हो, सरकार 5 वर्ष कुर्न सक्दैन कि, जब त्यो सकिन्छ प्रफिट कति कमाउँछ अनि बल्ल म ट्याक्स गर्छु भनेर सरकार कुर्दैन कि 5 वर्षसम्म। सरकारलाई त हरेक वर्ष चाहियो प्रफिट। मानव एउटा कन्ट्र्याक्टको भ्यालु छ हेर, 500 करोडको एउटा ठेक्का छ अरे, ठुलो ठेक्का हुन्छ, सानो सानोको त किन भन्नु, ल 500 करोडको एउटा ठेक्का छ। अब यसको लाइफ चाहिँ कति? 5 इयर्स। इन्कम भनेको के हो? कति एमाउन्ट रिसिभ गर्यौँ, कति खर्च भयो, माइनस हुन्छ नि, त्यही त हो नि इन्कम भनेको। अब कति खर्च भयो त यहाँ गएर थाहा हुन्छ त पाँचौँ वर्षमा हामीलाई, हो कि होइन? कहिले थाहा हुन्छ हाम्रो खर्च कति भयो भनेर? फिफ्थ इयरमा गएर थाहा हुन्छ, अरू बेला थाहा हुन्न हामीलाई। मेन त यहीँ त थाहा हुन्छ नि त टोटल खर्च कति भयो भने टोटल जस्तै 500 करोडमा 450 करोड खर्च भयो टोटल। अब इन्कम ट्याक्स कति हुन्छ भन त? इन्कम ट्याक्स इन्कम कति भन त? ट्याक्सेबल इन्कम 50 करोड भयो, हो कि होइन? अब 50 करोडमा कति पर्सेन्ट? 25% ट्याक्स लाग्यो, 12.5 करोड छ हो। 12.5 करोड के छ? पाँचौँ वर्षमा गएर के हुने भयो? ट्याक्स हुने भयो। तर तिमीलाई लाग्दैन यहाँ पनि अलिकति काम सकिसकेको हुन्छ पहिलो वर्ष, दोस्रो वर्ष अलिकति काम सकिया हुन्छ, तेस्रो वर्ष अलिकति काम सकिया हुन्छ, चौथो वर्ष अलिकति काम सकिया हुन्छ, हो कि होइन? हो, यो वर्ष कति काम सकियो त्यो अनुसारले प्रफिट निकाल्ने, यो वर्ष कति काम सकियो त्यो अनुसारले प्रफिट निकाल्ने भनेपछि यही 12.5लाई अब हामीले डिभाइड गर्ने कि हरेक वर्षमा एउटा इस्टिमेटेड एमाउन्ट के भन्छ यसलाई। अभियसली 5 वर्ष सकेको छैन, यो सबै इस्टिमेसनमा चल्छ। जब मैले ठेक्का दिन्छु नि, मान्छौ नि, जब सरकारले आफ्नो पोर्टलमा ठेक्का खोल्यो, मलाई थाहा हुन्छ नि मेरो इस्टिमेटेड खर्च कति हुन्छ, त्यो अनुसार त मैले कोट गर्ने भयो त, हो कि होइन? जस्तै मलाई लाग्यो मेरो खर्च 450 जस 450 करोड हुन्छ भनेर, अनि मैले 500 करोड के गर्ने भयो, म लिन्छु 500 करोडमा ठेक्का होइन, मैले कोट गर्ने भयो। यो त इस्टिमेट त छ नि मसँग 450 करोड खर्च हुन्छ भनेर, हो त्यो भएर इस्टिमेसन हामीसँग त डे वानमै हुन्छ, बुझ्यो कि बुझेनौ? पहिलो वर्षमै हामीसँग इस्टिमेसन हुन्छ, 500 करोडमा 450 करोडमा खर्चमा मेरो पहिलो वर्ष सायद यति खर्च हुन्छ, दोस्रो वर्ष सायद मेरो यति खर्च हुन्छ, तेस्रो वर्ष मेरो यति खर्च हुन्छ, यो सबै इस्टिमेसन दिनुपर्छ नि त होइन? हो, यो इस्टिमेसनबाट हामीले इन्कम ट्याक्स निकाल्ने हो कि हाम्रो काम भनेको। त्यही भएर यो हामीसँग छ accounting for long term contract. अब लेख्ने के लङ टर्म कन्ट्र्याक्टमा? यस्तो कन्ट्र्याक्ट जसको लाइफ हुन्छ 12 वर्ष, सरी 1 वर्षभन्दा धेरै या 12 महिनाभन्दा धेरै, त्यसलाई लङ टर्म कन्ट्र्याक्ट भन्छ। त्यसपछि अर्को एउटा पनि रहेछ एक्सक्लुडेड कन्ट्र्याक्ट लेखेको छ। अब एक्सक्लुडेड कन्ट्र्याक्ट भनेको जस्तै म कतै काम गर्न गएँ एज अ स्यालेरिड पर्सन, त्यहाँ पनि त मैले कन्ट्र्याक्ट गर्छु त, गर्दैन र म यति वर्षमा काम गर्छु भनेर। मानौँ तिमीहरूको हामीले रिटायरमेन्ट बेनिफिट पढ्यौँ, मैले कसैलाई पैसा दिइरहेको छु त उसँग मैले कन्ट्र्याक्ट गर्छु नि, 50 वर्षपछि तैँले मलाई पैसा दिन्छस् होइन भने त लिगली इन्फोर्सेबल छस्, मलाई पैसा दिनुको लागि भने हामी कन्ट्र्याक्ट गर्दैनौँ र गर्छौँ नि। हो, त्यस्तो कन्ट्र्याक्टलाई चाहिँ नि एक्सक्लुडेड कन्ट्र्याक्ट भन्छ। यो बुकमा त्यति इम्पोर्टेन्ट छैन, मेन भनेको हाम्रो लङ टर्म कन्ट्र्याक्ट हो है। मेन भनेको यति हो, accounting for long term contract हो। म यसको थ्योरी लेखिदिन्छु सर्टमा तिमीहरूलाई, त्यसपछि हामीहरू इक्जाममा हाम्रो एउटा क्वेसन गर्छौँ र इक्जाममा जहिले पनि त्यही नै क्वेसन आउँछ, त्यो बाहेक अरू क्वेसनै आउँदैन। जे क्वेसन छ नि त्यही नै आउँछ, रेट चेन्ज गर्ला, एमाउन्ट चेन्ज गर्ला, क्वेसन चाहिँ त्यही नै हो। अलिक फास्ट बोलिरहेको छु म है। Long term contract, those contract whose life is more than 12 months plus 1 year are आउने हो। 5 मार्क्सको आयो भने चाहिँ तिमीहरूले जति मैले अघि बोलेँ नि त्यही लेख्नु, तर आउँदैन 5 मार्क्समा। यो यसबाट प्र्याक्टिकल क्वेसन आउँछ एउटा को क्वेसन लास्ट टाइम सरी है, Cumulative inclusion, cumulative declusion. ल मैले रब गरेँ। तिमीहरू हेर क्वेसन नम्बर 3 यो छ नि, दुई तिनवटा एक्जाम छोडेर आइरहेको छ। 2 मार्क्समा दिन्छ कि मलाई सबसे नराम्रो लाग्यो यो क्वेसन धेरै लामो छ कि 2 मार्क्स त मिनिमम 5 मार्क्स चाहिँ डिजर्भ गर्छ यो क्वेसनले। तर इक्जामिनरसँग क्वेसन एउटा मात्रै छ क्या, योभन्दा अरू बियोन्डै क्वेसन छैन त नि, त्यो जसले पनि रटिदिने भयो त, त्यो बेला 2 मार्क्सकै क्याटेगोरीमा राखेको। र यो क्वेसन नआएपछि तिमीहरू बढी खुसी हुन्छ इक्जाममा कि बरु नआउँछ यो क्वेसन कि टाइम मात्र वेस्ट गर्छ क्या यस्तो धेरै। अब 2 मार्क्सको क्वेसनमा यिनीहरूले के सोधेछ हेर है, ABC construction company furnish the following detail of its first 2 years of 3 years contract. कन्ट्र्याक्टको life कति छ? 3 वर्ष। That means यो के हो? लङ टर्म कन्ट्र्याक्ट हो है। इयर 1 मा यिनीहरूले खर्च इस्टिमेट गरेछन् 10 बिलियन, इयर 2 मा यिनीहरूले खर्च इस्टिमेट गरेको छ 15 बिलियन हो। The contract price is 60 billion र total estimated cost is 40 billion. हेर कन्ट्र्याक्ट प्राइस कति छ? 60, इस्टिमेटेड कस्ट 40, जुन 20 छ नि यही त हो नि ट्याक्सेबल इन्कम हो कि होइन? ट्याक्सेबल इन्कम यही 20 त हुन्छ नि, हुन्छ कि हुँदैन भन त? 20 त हुन्छ नि। हाम्रो कति छ हेर त कन्ट्र्याक्ट उसको 60 बिलियन हाम्रो कन्ट्र्याक्टको प्राइस छ, हाम्रो खर्च इस्टिमेट गरेछौँ 40 बिलियन, यति नै हुन्छ नि। हो, अब यो 20लाई हामीले फर्स्ट वर्ष कति, सेकेन्ड वर्ष कति र थर्ड वर्ष कति चार्ज गर्ने भनेको हो कि। हामीले फर्स्ट र मानौँ फर्स्टमा हाम्रो 8 बिलियन निस्क्यो अरे, सेकेन्डमा हाम्रो 2 बिलियन निस्क्यो भने चाहिँ थर्डमा अटोमेटिकली 10 आइहाल्ने भयो त। अनि भयो कि भएन? जस्तै हामीले 20 छ हाम्रो ट्याक्सेबल इन्कम भनेपछि अब पहिलो वर्ष 8 भनेपछि दोस्रो वर्ष 2 भनेपछि बच्यो 10 त बच्यो, थर्ड वर्ष अटोमेटिकली क्यालकुलेट गर्नु परेन कि हामीलाई। यो सबै इस्टिमेट चलिरहेको छ है, पहिलो आजको दिनमा बसेर हामीले क्यालकुलेट गरिरहेको छौँ, आजको दिनमा बसेर। यो काम भइसकेको छैन, काम भइसकेको भए त के टेन्सनै भएन, त्यो त थाहा हुन्थ्यो। इस्टिमेटेड यहाँ वर्डै युज हुन्थेन, यहाँ सिधै के हुन्थ्यो फिक्स्ड, के को इस्टिमेटेड, काम सकिसक्यो, यहाँ सब इस्टिमेट भइरहेको छ के। 60 बिलियनको के कन्ट्र्याक्टको प्राइस, 40 बिलियनको इस्टिमेटेड खर्च, बच्यो 20 बिलियन, 20 बिलियन के हो प्रफिट हो। यसमा के लाग्छ? ट्याक्स लाग्छ। कन्ट्र्याक्ट भनेको बिजनेस हो नि त, बिजनेसको प्रफिट हो, प्रफिटमा लाग्छ ट्याक्स। अब यो कन्ट्र्याक्टको 3 वर्षको, सरकार 3 वर्षमा पुर्न सक्दैन कि त्यो प्रफिटको लागि, उसलाई हरेक वर्ष चाहियो अलिअलि अलिअलि। अब हो त्यो अलिअलि कति चाहियो त त्यही क्यालकुलेट गर्ने हामीले, पहिलो वर्ष कति दिने, दोस्रो वर्ष कति दिने, तेस्रो वर्ष कति दिने, र सर्टेन लले भनेको छ कति दिने त भनेर। यसमा क्युमुलेटिभ इन्क्लुजन, क्युमुलेटिभ डिडक्सन, त्यसपछि आएर पर्सेन्टेज, यो सबै कुराहरू छ क्या, टर्महरू अलिकति युनिक युनिक टर्महरू छन्, तिमीहरू कन्फ्युज नहुनु। ल हेर, त्यसपछि अब हेर है, हाम्रो कन्ट्र्याक्टको प्राइस कति छ? 60। अब यो क्वेसन हामीले सल्भ गर्छौँ। PP3 answer 25% भनेपछि हेर 25% खर्चको ल कम्प्लिट इन्क्लुजन छ र बिलियन। ल हाम्रो फर्स्ट इयरको कस्ट कति छ हेर त, कति छ फर्स्ट इयरको हाम्रो कस्ट कति छ?
10 billion, 10 billion.
10 बिलियन। बिलियन भनेको यतिकै बिलियनलाई छोडिदियो, यतिकै छोडिदियो, हामीले पुरै फुल फिगर लेख्नु पर्दैन। बिलियन भनेको कतिवटा जिरो, 100 जिरो पर्छ बिलियनमा है। त्यो भएर हामी नलेख्ने क्या त्यो, बुझ्यो कि बुझेन है? यो मिलियन यो बिलियन भयो क्या, यतिवटा जिरो पर्छ अनि यहाँ अगाडि 10 आयो क्या।
बिलियनमा
अझ अब यति फिगर पनि लेख्छ क्या, त्यो सिधै 10 बिलियन लेखिदिने। अब त्यसमा टोटल कस्ट कति छ?
15 बिलियन।
टोटल कस्ट 40 होला, 40 billion.
ए, 40 billion.
Percentage of completion हेर त कति छ, हामीले कति पर्सेन्ट आफ्नो काम कम्प्लिट गर्यौँ त? काम कतिको? 40 बिलियनको खर्च हो। हामीले पहिलो वर्ष 10 गर्यौँ गरे, कति पर्सेन्ट हामीले कम्प्लिट गर्यौँ भन?
25%।
10 डिभाइड बाई 40 इन्टु 100, 25%। हामीले काम कम्प्लिट कति गर्यौँ भन क्लास?
25।
25% काम कम्प्लिट गर्यौँ नि, कसैलाई कन्फ्युजन छैन नि? छैन होइन? अब हाम्रो रेभिन्यूको कति हिस्सा त्यो वर्षको हाम्रो हुन्छ नि रेभिन्यू हुने भयो। हाम्रो टोटल रेभिन्यू कति छ हेर, टोटल रेभिन्यू कति छ?
6
60 बिलियन
60 छ। यसको 25% हाम्रो त्यो वर्षको रेभिन्यू भएन त, अब भयो कि भएन?
भयो।
हो। अब त्यो वर्षको रेभिन्यू कति निक्लिने भयो?
अनि कस्ट पनि टोटलको होला त, होइन र? के अरे?
हो, टोटल कस्टमा हेर, बुझेनौ?
ए अँ।
25% हामीले काम सक्यौँ, हामीले कति काम सक्यौँ? 25% काम सक्यौँ। अब जति पैसा पाउँछौँ नि त्यसको 25% हाम्रो त्यो वर्षको इन्कम भयो त,
उम्,
बुझ्यो कि बुझेनौ? त्यो 25% के भयो हाम्रो? त्यो वर्षको इन्कम भयो होइन, इन्कम अथवा रेभिन्यू अफ फर्स्ट इयर कति भयो भन त? 60 इन्टु 25% कति? कति?
15 billion.
15 billion है। हो, हाम्रो कस्ट कति थियो? Cost estimated of first year,
40 billion.
first year 10 billion थिएन? कस्ट कति थियो फर्स्ट इयरको? कस्ट त 10 बिलियन थियो नि त क्वेसनमा हेर। ट्याक्सेबल इन्कम कति आयो?
5 billion.
5 billion. सरकारले यसमा कति पर्सेन्ट हुन्छ ट्याक्स लिन्छ क्या। पहिलो वर्षको हामीहरूले निकाल्यौँ कि नै? अब क्वेसनले तिमीलाई थाहा छ एउटा कुरा भनिरहेको छ नि, क्युमुलेटिभ इन्क्लुजन, क्युमुलेटिभ डिडक्सन भनेर के भनेछ कि भनेको छैन भन त?
उम्,
यसलाई भन्छ क्युमुलेटिभ इन्क्लुजन, यसलाई भन्छ क्युमुलेटिभ डिडक्सन है। तिमीलाई साइडमा लेखिदिनु के, अब लले भनेको हो यो, तिमीले लेख्ने बेला क्युमुलेटिभ इन्क्लुजनै लेख्नुपर्छ, यहाँ क्युमुलेटिभ डिडक्सनै लेख्नुपर्छ के। भने यो क्वेसनमा आइन्छ तिम्रो नआउँछ भन्ने चाहन्छु, यतिमा सकिएको छैन कि अरू 2 वर्षको बाँकी छ, जम्मा 2 मार्क्सको हो क्या यो। फर्स्ट इयरको सकियो, अब हामीहरू सेकेन्ड इयर। सेकेन्ड इयरमा हाम्रो टोटल कस्ट कति हुने भयो? पहिलो वर्ष थियो कति? 10, दोस्रो वर्ष कति?
15, 15।
15। टोटल कति? 25 बिलियन। खर्च कति रहेछ हाम्रो? 25 बिलियन हो 2 वर्षको।
त्यसको पनि प्लस हुन्छ, छुट्टै गर्नुपर्छ छुट्टैमा।
किनकि क्युमुलेटिभ गरेर पछि माइनस गर्छौँ क्या। अब हामीले अहिले म तिमीलाई भन्छु, पहिला हेर न, यो अलिकति कस्तो छ भन्दाखेरि अलिकति रट्ने टाइपको छ क्या यो, बुझ्ने प्लस अलिकति याद गर्ने।
किन प्लस गरेको अहिले म भन्छु एकछिनमा तिमीहरूलाई। टोटल कस्ट छ हाम्रो कति? 2 इयरको, 2 इयर्स कस्ट। ल टोटल 2 इयर्सको कस्ट कति छ? 10 प्लस 15। टोटल कस्ट कति छ? 40।
40।
पर्सेन्टेज अफ कम्प्लिसन कति भयो दोस्रो वर्षमा आएर?
62.5,
60 40 डिभाइड बाई कति छ हाम्रो? Sorry 25 divide by 40, 25 divide by 40 into 100% कति आयो?
25, 62.5,
62.5।
5। अब हाम्रो क्युमुलेटिभ इन्क्लुजनमा कति हुने भयो? क्युमुलेटिभ इन्क्लुजन भनेको हाम्रो इन्कम 2 वर्षको कति हुन्छ? 62.5% इन्टु कति हो रेभिन्यू? 60 बिलियन हो।
60।
आयो कति? 37.5 हो कि होइन? अब क्युमुलेटिभ डिडक्सन भनेको हाम्रो खर्च अहिलेसम्म कति हो भन त? 10 प्लस 15 हो कि होइन? 25, 7.5 taxable income. Second year कति भयो? सेकेन्ड इयर कति रहेछ? 7.5 बिलियन। बुझ्यौ? बुझेनौ? बुझेनौ होइन?
12.5 होइन र?
के भन्यो?
12.5 भएन त माथिकोमा घटाउनु।
37, 12.5। केटाहरूको छ कि जस क्लासमा कन्सन्ट्रेसन चाहिँ राम्रै छ। ल
बुझ्यो बुझ्यो।
बुझ्यौ होइन? अब फेरि बुझाउँछु, धेरैले बुझेको छैन नि। अब हेर सेकेन्ड इयरमा होइन, सेकेन्ड इयरमा हाम्रो टोटल कस्ट कति थियो? सेकेन्ड इयरसम्म हाम्रो टोटल खर्च कति छ? 25 बिलियन छ कि होइन? 3 वर्ष खर्च कति छ? 40 बिलियन। अब भनेपछि हामीले कति पर्सेन्ट आफ्नो काम सकेछौँ त दोस्रो वर्षसम्ममा? 62.5% के। अब 62.5% भनेपछि हाम्रो कमाइको कति हो भने त हाम्रो टोटल अमाउन्ट कति पाइरहेको थियौँ? 60 बिलियन। 60 बिलियनमा 62.5% हाम्रो इन्कम भयो क्या सेकेन्ड इयरको। अनि खर्च टोटल कति थियो? 25 थियो, 12.5 बिलियन आयो कि हो ट्याक्सेबल इन्कम है। हाम्रो टोटलमा ट्याक्सेबल इन्कम कति थियो भने त थर्ड इयर हेर, अब टोटल ट्याक्सेबल इन्कम कति थियो हाम्रो? टोटल ट्याक्सेबल इन्कम कति थियो भन त? 60को काम 40को खर्च, 20 थियो कि थिएन? टोटलमा कति थियो? 20 बिलियन थियो हो। अहिलेसम्म हामीले कति मान्यौँ हाम्रो ट्याक्सेबल खर्चहरू, ट्याक्सेबल इन्कमहरू? 5 र 12.5 मान्यौँ कि मानेनौँ? रोक म 37 भनेपछि 12.5 7 7.5 हुन्थ्यो। 37.5 भनेपछि है हाम्रो 12.5 पहिलो मान्यौँ हामीले 5, 12.5 7.5। ट्याक्सेबल इन्कम भनेपछि यो भयो भने चाहिँ हाम्रो पुरानो पनि त मानेको थियो त हामीले 5 बिलियन यार, त्यो गरेर मैले 7.5 गरेर छु। अब सुन त, थर्ड इयर छोडेँ एकछिन होइन। यो हाम्रो ट्याक्सेबल इन्कम कति हो? 2 वर्षको हो कि 12.5, तर पहिलो वर्ष त हाम्रो 5 बिलियन थियो त, यसलाई माइनस गरेपछि पो सेकेन्ड इयरको आउने भयो त। यो टोटल 12.5 हो कि पहिलो वर्ष र दोस्रो वर्षको जोडेर, बुझ्यो कि नै? यो पहिलो वर्ष र दोस्रो वर्षको जोडेर हाम्रो 20, जुन हाम्रो 20 थियो नि टोटल, यसको 12.5 भनेको पहिलो र दोस्रो वर्ष भयो। पहिलो र दोस्रो वर्ष कति भयो? 12.5 भयो। हामीलाई चाहिरहेको चाहिँ कि दोस्रो वर्ष मात्रै कति भयो त? अब पहिलो वर्षको हामीले घटाउने 7.5 भयो।
7.5।
Less taxable income of first year 5 5 billion भयो। यो हाम्रो सेकेन्ड इयरको खर्च। अब हाम्रो टोटल ट्याक्सेबल इन्कम कति थियो? 20 थियो। कसरी थाहा भयो 20 भनेर? क्वेसनमा हेर त, हाम्रो कन्ट्र्याक्ट प्राइस 40 को छ, टोटल खर्च कन्ट्र्याक्ट प्राइस 60 को छ, टोटल खर्च कतिको छ?
4।
40 को छ। बच्यो कति? 20। 20 के थियो हाम्रो टोटल 3 वर्षको थियो क्या, 20 3 वर्षको थियो कि थिएन? अब हामीलाई चाहिएको छ थर्ड इयरमा कति त? 2 वर्षको घटाइदिने, 2 वर्ष कति हो? 12.5 होइन? 2 इयर्स एक्सपेन्सेस कति छ? 12.5 छ। यो कति आयो? 7.5 आयो।
2 मार्क्सको
Third year expenses,
कुरो।
third year, sorry third year income.
3।
असक्य छैन, अब यसलाई म समअप गरिदिन्छु भनेको ल है। यो 2 मार्क्सको त्यही म भने तिमीलाई एक्जाममा नआउँछ भन्छु क्या यो क्वेसन।
आएर।
त्यो बुझ, कहिलेकाहीँ यस्तो हुन्छ त पहिलो वर्षको मात्र पनि सोधिन सक्छ कि यहाँसम्म मात्र, त्यसपछि इजी भयो त यहाँसम्म मात्र सोध्यो भनेपछि होइन। अब हाम्रो टोटल इन्कम कति थियो भन त? यो कन्ट्र्याक्टबाट हामीले कति कमाउनेवाला थियौँ? 20 कमाउनेवाला थियौँ। यहाँ के भयो? 20 लास्टमा मान्नुभन्दा सरकारले के गर्यो? पहिलो वर्ष 5 हो तेरो कमाइ, त्यो 20मा, दोस्रो वर्ष 7.5 हो तेरो कमाइ, तेस्रो वर्ष 7.5 हो तेरो कमाइ। अब पहिलो वर्ष 5मा कर तिर, दोस्रो वर्ष 7.5मा कर तिर, तेस्रो वर्ष 7.5मा कर तिर, सक्यो। म 3 वर्षमा पुग्न सक्दैन तेरो प्रफिटको लागि। तिमीले लेख्नु फर्स्ट इयरको कति छ? 5 बिलियन, सेकेन्ड इयरको है यति नै हो। अब भोलि हामीहरू न्यू च्याप्टरमा जान्छौँ। Chapter number 4, quantification, allocation and characterization of amounts.
यो च्याप्टर नै 2 मार्क्सको लागि हो। यो च्याप्टर 2 मार्क्सको लागि मात्र होइन।
ए सरी, भोलि प्यान पढाउँछु तिमीलाई एकछिन, बिर्सेको, त्योबाट नि त आउँछ एउटा थ्योरी क्वेसन, दुईवटा पनि आउन सक्छ यसबाट,
एउटा चाहिँ आउँछ
एउटा चाहिँ कम्पलसरी 100%। ट्याक्समा मार्क्स ल भयो होइन? ओके, मेरो क्लास सकिसक्यो त, ल म गएँ है। स्टुडेन्टलाई देखाउँ एकचोटि यार। त्यहाँ मात्र छन् दुईजनाहरू, खै तिम्रो अगाडि आउने गरे तिनजना।
क्यामेरामा आउँछ।